ओके, जातिय भेदभाव र छुवाछुत सम्बन्धी कसूर, offence related to caste based discrimination and untouchability। नेपालको संविधान 2072ले सबै नागरिकलाई समान अधिकारको प्रत्याभूति गरेको छ। धारा 24ले छुवाछुत र जातिय भेदभावलाई पूर्ण रूपमा निषेध गर्दै यस्तो कार्यलाई आपराधिक कार्यका रूपमा निर्दिष्ट गरेको छ। यस अपराधलाई नियन्त्रण गर्नका लागि जातिय भेदभाव तथा छुवाछुत कसूर र सजाय ऐन 2068 लागू गरिएको हो। जातिय भेदभाव भन्नाले कुनै जात, धर्म, समुदाय, लिङ्ग वा संस्कृति पहिचानका कारण कसैप्रति असमान व्यवहार गर्नु, अपमान गर्नु वा छुवाछुतको व्यवहार गर्नु हो। छुवाछुत भन्नाले कुनै व्यक्तिलाई जात वा सामाजिक स्थिति अनुसार छोड्ने, छोइने, नछोइने, नहुने, छुन पाइने वा सामाजिक व्यवहारमा निषेध लगाउने कार्य हो। अपराधका रूपहरू: कुनै व्यक्तिलाई छुन नपाइने भनेर रोक लगाउनु, पानी, मन्दिर, सार्वजनिक स्थल वा होटल, रेस्टुरेन्ट, पसल आदिमा प्रवेश निषेध गर्नु, धार्मिक, सामाजिक वा शैक्षिक कार्यक्रमहरूमा जातका कारण सहभागी हुन नदिनु, छुवाछुत वा जातीय कारण देखाई अपमान गर्नु, तिरस्कार गर्नु वा आक्रमण गर्नु, सरकारी वा गैर सरकारी सेवामा जातीय आधारमा भेदभाव गर्नु। छुवाछुत भेदभाव कसूर सजाय ऐन 2068 अनुसार जातिय भेदभाव वा छुवाछुत गर्ने व्यक्तिलाई कैद र जरिवाना वा दुवै सजाय हुन सक्छ। यदि अपराध सार्वजनिक पदमा बसेर वा सङ्गठनको नाउँमा गरियो भने अझ कडा सजाय हुन्छ। पीडितलाई उचित क्षतिपूर्ति प्रदान गर्न सक्ने व्यवस्था पनि ऐनले गरेको छ। नेपालको संविधान 2072को धारा 24ले छुवाछुत तथा भेदभाव विरुद्धको हक दिएको छ। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थलमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गर्न पाइने छैन। कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिलाई व्यक्तिको मात्रा बिक्री, वितरण वा प्रदान गरिने छैन। 3. उत्पत्ति, जात, जाति वा शारीरिक अवस्थाको आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने जात, जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणाको आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्नु पाइने छैन। जाति आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थल कुनै प्रकारको भेदभाव गर्नु पाइने छैन। यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। जातिय भेदभाव तथा छुवाछुत सम्बन्धी ऐन 2068 को दफा 3 मा जातिय भेदभाव तथा छुवाछुत गर्न नहुने व्यवस्था गरेको छ। कसैले पनि जातिय भेदभाव तथा छुवाछुत गर्न वा गराउन हुँदैन। कसैले जातिय भेदभाव वा छुवाछुत गर्ने कार्य गर्न कुनै प्रकारको मद्दत गर्न, दुरुत्साहन गर्न, उक्साउन वा त्यस्तो कार्यको उद्योग गर्न हुँदैन। 3. कसैले उपदफा 1 र 2 बमोजिम कुनै कार्य गरेमा यस ऐन बमोजिम कसूर गरेको मानिनेछ। 4. जातिय भेदभाव तथा छुवाछुत गरेको मानिने। 1. कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात, जाति, वंश, समुदाय वा पेसाका आधारमा यस दफा बमोजिमको कुनै काम गरे वा नगराएमा जातिय भेदभाव तथा छुवाछुत गरेको मानिनेछ। 2. कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात, जाति, वंश, समुदाय वा पेसाका आधारमा जातिय भेदभाव वा छुवाछुत गरी सार्वजनिक वा निजी स्थानमा देखाएको कुनै पनि कार्य गर्न वा गराउनु हुँदैन। प्रवेश गर्न, उपस्थित हुन वा भाग लिन निषेध गर्ने वा कुनै पनि किसिमको रोक नियन्त्रण वा प्रतिबन्ध लगाउने वा व्यक्तिगत वा सामूहिक रूपमा सार्वजनिक स्थान वा समारोहमा निष्कासन, सामाजिक बहिष्कार वा कुनै पनि प्रकारको भेदभाव गर्ने वा त्यस्तो कार्यमा प्रतिबन्ध लगाउने कार्य वा अन्य कुनै किसिमको असहिष्णु व्यवहार प्रदर्शन गर्ने। कसैले कुनै पनि व्यक्तिलाई जात, जाति, वंश, समुदाय वा पेसाका आधारमा सार्वजनिक सेवाको प्रयोग गर्न वा उपयोग गर्नबाट वञ्चित गर्नु हुँदैन। कसैले कुनै पनि व्यक्तिलाई जात, जाति, वंश, समुदाय र पेसाका आधारमा सार्वजनिक समारोह आयोजना गर्न वा सार्वजनिक रूपमा आयोजित हुने कुनै कार्य गर्नबाट वञ्चित गर्न हुँदैन। कसैले पनि जातीय छुवाछुत वा भेदभाव हुने कार्य गर्न, कसैलाई भड्काउने, उक्साउने, त्यस्तो कार्य गर्न दुरुत्साहन हुने कुनै कार्य गर्न वा त्यस्तो कुनै क्रियाकलाप जानी जानी सहभागी हुनु हुँदैन। कसैले कुनै पनि व्यक्तिलाई जात, जाति, वंश, समुदाय वा पेसाका आधारमा कुनै पनि पेसा वा व्यवसाय गर्न प्रतिबन्ध वा रोक लगाउने वा कुनै पनि व्यक्तिलाई कुनै पेसा वा व्यवसाय गर्न बाध्य पार्ने छैन। कसैले कुनै पनि व्यक्तिलाई जात, जाति, वंश, समुदाय वा पेसाका आधारमा कुनै धार्मिक कार्य गर्नबाट वञ्चित गर्न वा गराउनु हुँदैन। कसैले पनि कुनै पनि व्यक्तिलाई जात, जाति, वंश, समुदाय र पेसाका आधारमा कुनै वस्तु, सेवा, सुविधा उत्पादन, बिक्री, वितरण गर्नबाट रोक वा रोक लगाउनु हुँदैन। कसैले कुनै पनि वस्तु, सेवा, सुविधा उत्पादन, बिक्री, वितरण गर्दा त्यस्तो वस्तु, सेवा, सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री वितरण गर्ने गरी उत्पादन, बिक्री वा वितरण गर्न गराउनु हुँदैन। कसैले जात वा जातिको आधारमा परिवारका कुनै सदस्यलाई बहिष्कार गर्ने, घरभित्र प्रवेश गर्न नदिने वा घर वा गाउँबाट निकाल्ने वा निस्कने बाध्य तुल्याउने कार्य गर्न वा गराउनु हुँदैन। कसैले प्रचलित कानुन बमोजिम उमेर पुगेका वर वधुका मन्जुर भएको अन्तर्जातीय विवाह गर्नबाट कुनै पनि व्यक्तिलाई जात, जाति, वंश वा समुदायका आधारमा रोक लगाउन, त्यस्तो विवाहबाट जन्मिएका सन्तानको न्वारन नगराउन वा भइसकेको विवाह विच्छेद गराउन कुनै किसिमको कर गर्नु वा गराउनु हुँदैन। कसैले श्रव्य दृश्य सामग्री, लेख, रचना, चित्र, आकार, कार्टुन, पोस्टर, पुस्तक वा साहित्यको प्रसारण, प्रकाशन वा प्रदर्शन गरेर अन्य कुनै तरिकाले कुनै जात, जाति वा उत्पत्तिका व्यक्तिको उच्च नीच दर्शाउने, जात जातिका आधारमा हुने सामाजिक विभेदलाई न्यायोचित ठहराउने वा जातीय सर्वोच्चता वा घृणाका आधारित विचारको प्रचार प्रसार गर्ने, अपमानजनक शब्दको प्रयोग गर्ने वा आचरण, हावभाव र व्यवहारबाट त्यस्तो सङ्केत गर्ने वा जातीय विभेदलाई कुनै पनि किसिमको अभिवृद्धि र किसिमबाट उक्साउने, दुरुत्साहन गर्न। हावभाव वा व्यवहारबाट त्यस्तो सङ्केत वा जातीय विभेदलाई कुनै पनि किसिमले अभिवृद्धि गर्ने किसिमबाट उक्साउनु वा दुरुत्साहन गर्न गराउनु हुँदैन। 13। कसैले जात, जाति, वंश वा समुदायका आधारमा कुनै पनि व्यक्तिलाई कुनै प्रकारको श्रममा लगाउन इन्कार गर्ने वा श्रमबाट निष्कासन गर्ने वा पारिश्रमिकमा भेदभाव गर्न वा गराउनु हुँदैन। उजुर गर्ने, मुद्दाको अनुसन्धानमा सहयोग लिन सक्ने, सजाय र कसैले देखाएको कसुर गरेको देखाए बमोजिम सजाय हुनेछ। दफा 4 को 2, 3, 4, 5, 6, 7 बमोजिमको कसुर व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्म कैद वा 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिमाना दुवै सजाय हुनेछ। दफा 4 को उपदफा 8, 9, 10, 11, 12 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 1 महिनादेखि 1 वर्षसम्म कैद वा 500 रुपियाँसम्म जरिमाना, 500 रुपियाँदेखि 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुनेछ। बाधा विरोध गर्नेलाई सजाय, क्षतिपूर्ति। संवैधानिक अन्तर्राष्ट्रिय सन्दर्भ र नेपालको जातीय भेदभाव र अन्त्यका लागि अन्तर्राष्ट्रिय सन्धि र घोषणा पत्रका हस्ताक्षर गरेको छ, जस्तै ICERD, International Convention of the Elimination of All Forms of Racial Discrimination 1965, Universal Declaration of Human Rights 1948, यी सबैले समानता र गरिमाको अधिकार सुनिश्चित गर्छन्। International Convention of the Elimination of All Forms of Racial Discrimination. Article 1. In this convention, the term racial discrimination shall mean any distinction, exclusion, restriction, or preference based on the race, color, descent, or national or ethnic origin which has the purpose or effect nullifying or impairing the recognition, enjoyment, or exercise on equal footing of human rights and fundamental freedoms in the political, economic, social, cultural, or any other fields of public life. Universal Declaration of Human Rights, Article 1. All human beings are born free and equal in dignity and rights. They are endowed with the reason and conscience and should act toward one another in a spirit of brotherhood. Article 2. Everyone is entitled to all the rights and the freedom Freedom set forth in this declaration without distinction of any kind of such as race, color, sex, language, religion, political or other opinion, national or social origin, properly birth or other status. Furthermore, no distinction shall be made on the basis of political jurisdiction, international or international status of the country or territory to which a person belongs, which whether it be independent, trust or non-self-government under the limitation sovereignty. न्यायिक दृष्टिकोण र सर्वोच्च अदालतले विभिन्न फैसलामा जातिय भेदभाव र छुवाछुतलाई संविधान विरुद्धको कार्य मानेको छ। न्यायालयले पीडितको सम्मान, समान अवसर र सामाजिक समावेशीकरणको संरक्षण गर्नुपर्ने ठहर गरेको छ। अदालतले यस्तो अपराधलाई सामाजिक न्याय र मानवीय गरिमामा प्रत्यक्ष आघात हुने गरी गम्भीर आपराधिक कसुरमा व्याख्या गरेको छ। जातिय भेदभाव र छुवाछुत समाजको समानता, मर्यादा र एकताको मूल्य विपरीत कार्य हो। यस अपराधको प्रभावकारी नियन्त्रणका लागि कानुनी संरचना, कठोर कार्यान्वयन र सामाजिक रूपान्तरण आवश्यक छ। Offense related to caste-based discrimination is untouchability. The Constitution of Nepal 2015 guarantees the equality for all citizens. Article 24 explicitly prohibits caste-based discrimination and untouchability and recognizes it as a punishable criminal offense. To implement this constitutional provision, the Caste-Based Discrimination and Untouchability Offense and Punishment Act 2011-2068 BS was enacted. Caste-based discrimination means treating any person unequally, humiliating or excluding them based on caste, religion, gender, community, or cultural identity. Untouchability means imposing restriction on touching or interacting with someone based on their caste or social status. Forms of offense: restricting a person from being touched or entered public place, denying access to temples, restaurants, hotels, water resource, or public facilities, prohibiting participation in social, religious, or educational activities due to caste, insulting, assaulting, or humiliating a person based on caste or untouchability, practicing discrimination in government or private service on caste grounds. Punishment as per Act 2011, imprisoned and fined if committed in the official capacity on the behalf of the organization. Restricted punishment applies. The victim is entitled to receive compensation and determined by the court. Constitutional and international context. Nepal is the party of several international human rights instruments such as ICERD 1965, International Convention on the Elimination of All Forms of Racial Discrimination, Universal Declaration of Human Rights 1948. These instruments promote equality, dignity, and non-discrimination for all beings. Judicial approach. The Supreme Court of Nepal has interpreted caste-based discrimination as a grave violation of constitutional equality and human dignity. The court emphasizes that social justice and inclusivity are essential to the rule of law and democracy. Caste-based discrimination are the untouchability are crimes against the humanity and equality. Effective enforcement of the law, coupled with the public awareness and social transformation, is crucial to eradicate this deep-rooted social evil. Okay, it's all about offense related to caste-based discrimination and untouchability. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That is now bye bye. See you.